जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा 2073 साललाई फर्केर हेर्दा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ विभागीय समाचारबाट। नेपाल सरकार मन्त्री परिषदको चैत्र 28 गतेको निर्णय अनुसार चैत्र 28 गतेबाट लागू हुने गरी प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रकाश अर्याललाई नेपाल सरकार गृह मन्त्रालय सिंहदरबारमा आयोजित एक विशेष समारोहका बीच गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीले प्रहरी महानिरीक्षक अर्याललाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित गर्नुभयो। सुशोभन समारोहमा गृह सचिव लोकदर्शन रेग्मीले नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट प्रहरी महानिरीक्षक अर्याललाई बधाई तथा शुभकामना दिनुहुँदै सफल कार्यकालको कामना समेत गर्नुभयो।
गृह मन्त्रालयको तर्फबाट नवनियुक्त नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यूलाई उहाँको कार्यकाल सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु र उहाँ नेपाल प्रहरीको गरिमामय प्रहरी महानिरीक्षक पदमा नियुक्त बढुवा हुनुभएकोमा, बढुवा नियुक्ति पाउनुभएकोमा उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु।
उक्त अवसरमा गृह सचिव रेग्मीले कठिन घडीमा नेपाल प्रहरी संगठनले नेतृत्व पाएको बताउनुहुँदै नेपाल सरकारले सुम्पिएको जिम्मेवारीलाई आत्मसात गरी उच्च मनोबलका साथ नागरिकको सेवामा लाग्नुपर्नेमा जोड दिनुभयो। नेपालका सुरक्षा निकायहरूलाई आधुनिकीकरण एवं व्यावसायिक संगठनका रूपमा रूपान्तरण गर्नेतर्फ गृह मन्त्रालय अग्रसर रहने बताउनुहुँदै अन्तर्राष्ट्रिय जगतमा नेपाल प्रहरीलाई अब्बल बनाउन गृह मन्त्रालय लागिपर्नेमा जोड दिनुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले नेपाल सरकारले आफ्नो व्यावसायिक निष्ठा र राष्ट्रसेवामा पुर्याएको योगदानको कदर गर्दै नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा गौरवान्वित भई जिम्मेवारी बोध समेत गरेको बताउनुभयो।
नेपाल सरकार तथा गृह मन्त्रालयबाट मेरो व्यावसायिक निष्ठा र मैले आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको कदर भएकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। यस अवसरमा राष्ट्र सेवाको पवित्र कार्यमा वीरगति प्राप्त गर्ने सम्पूर्ण वीर अमर प्रहरी तथा कर्तव्यपरायणताको क्रममा घाइते हुनुभएका बहादुर सदस्यहरूको योगदानको स्मरण गर्दै अमर प्रहरीको आत्माको चिर शान्ति र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विधिको शासन र मानवाधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्दै समृद्ध नेपाल बनाउने नेपाल सरकार र नेपालीको महान अभियानलाई सफल पार्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ। आम नागरिकले शब्द र कागजमा होइन, व्यवहार र वास्तविक जीवनयापनको दिनचर्यामा सुरक्षाको भावना महसुस गर्न सक्ने अवस्था सिर्जना गर्न नेपाल प्रहरी कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिक निष्ठाका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत निवेदन गर्दछु।
नेपाल प्रहरीको सांगठनिक सुदृढीकरण, प्रहरी कर्मचारीहरूको गुनासा र भावनाको यथोचित सम्बोधन नै संगठनको प्राथमिकता र नेपाल प्रहरीको आजको आवश्यकता हो भन्नुहुँदै उहाँले नेपाल प्रहरीको सुदृढीकरण, प्रहरी कर्मचारीहरूको कार्यदक्षता र व्यावसायिक क्षमता अभिवृद्धिमा नेपाल सरकार, गृह मन्त्रालय लगायत सम्बद्ध सरोकारवाला सबै निकायहरूको सहयोग र सद्भाव रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो। विश्वव्यापीकरण, विज्ञान र संचारको तीव्र विकास अनि सहज पहुँचले आम मानिसको सोचमा ल्याएको परिवर्तन, सामाजिक संरचनामा विचलन, सङ्गठित अपराधको सञ्जालको विस्तार, अपराधका नयाँ प्रवृत्तिहरूको अपराध नियन्त्रण र अनुसन्धान क्षेत्रमा नयाँ चुनौती थपेको बताउनुहुँदै महानिरीक्षक अर्यालले आगामी दिनमा प्रहरी कर्मचारीहरूको दक्षता अभिवृद्धि, वैज्ञानिक र प्रमाणमुखी अनुसन्धान पद्धति संस्थागत गर्नका लागि प्रविधि उन्मुख प्रहरी सङ्गठनको आवश्यकता र सङ्घीयता स्वरूपमा विद्यमान नेपाल प्रहरी सङ्गठनको सहज समायोजनलाई चुनौतीका रूपमा लिएको बताउनुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक अर्यालले चैत्र 29 गते प्रहरी प्रधान कार्यालयको प्राङ्गणमा रहेको अमर प्रहरी स्मारकमा पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभई पदभार समेत ग्रहण गर्नुभयो।
सम्मान गर जर्नेली सलामी अर्पण गर्ला। अर्पण।
प्रहरी प्रधान कार्यालय खेल मैदानमा प्रहरी अधिकृत तथा जवानहरूले महानिरीक्षक अर्याललाई चैत्र 29 गते स्वागत गर्नुभयो। सोही क्रममा महानिरीक्षक अर्यालले प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो।
नेपाल प्रहरीको आधार भन्नु नै नागरिक विश्वास र भरोसा हो। हाम्रो हरेक आरोह अवरोहका सच्चा सहयात्री मार्गदर्शक भन्नु नै यही समाज हो। यही समाज र राष्ट्रको हित र सुरक्षाको खातिर नै हाम्रो सङ्गठन र त्यसमा आबद्ध सकल दर्जाका हरेक कर्मचारीले प्रतिकूलतालाई चिर्दै हरदम प्रयासरत रहनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाल प्रहरी नागरिक प्रशासनको सबैभन्दा संवेदनशील संस्था रहेको तथ्य निर्विवाद छ। त्यसैले यो सङ्गठन सदैव जनमुखी, पारदर्शी र कानुनले निर्देशन गरेको मूल्य र मान्यताका आधारमा सञ्चालित हुनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता रहेको छ।
विक्रम सम्वत 2020 असाढ 14 गते दाङ जिल्ला त्रिभुवन नगरपालिका 11मा बुबा लोकराज अर्याल र आमा गङ्गाधर अर्यालको कोखमा जन्मनुभएका प्रहरी महानिरीक्षक प्रकाश अर्याल 2044 साल चैत्र 29 गते प्रहरी निरीक्षक पदमा सेवा प्रवेश गर्नुभएको थियो। नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 33औं वार्षिकोत्सव निमित्त प्रहरी महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलको प्रमुख आतिथ्यमा चैत्र 27 गते एक समारोहका बीच सम्पन्न भएको छ। सो अवसरमा उहाँले अस्पतालबाट प्रकाशित वार्षिक बुलेटिनको लोकार्पण गर्नुहुँदै अस्पतालले 3 दशक पुरा गर्नु गर्वको विषय रहेको र स्थापना कालदेखि सेवा विकास गर्ने क्रममा अग्रजहरूको दूरदर्शिता सशक्त रहेको समेत बताउनुभयो। साथै स्वास्थ्य सेवा मानवीय संवेदनासँग जोडिएको गम्भीर विषय भएकोले सेवा प्रदान गर्न आआफ्नो जिम्मेवारी बोध गरी उच्च मनोबलका साथ भूमिका निर्वाह गर्न समेत निर्देशन दिनुभयो। कार्यक्रममा अस्पतालमा योगदान पुर्याउने विभिन्न व्यक्तिहरूलाई सम्मानपत्र वितरण गरिएको थियो भने उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गरिएको थियो। समारोहमा पूर्व प्रहरी महानिरीक्षकहरू, केन्द्रीय प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, स्वास्थ्यकर्मी, वरिष्ठ प्रहरी अधिकृतहरू तथा जवानहरूको उपस्थिति रहेको थियो। निमित्त प्रहरी महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले नेपाल प्रहरीले परम्परागत रूपमा मनाउँदै आएको चैते दशैंका अवसरमा प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरी गण नम्बर 1 नक्साल स्थित मौलोमा चैत्र 22 गते पूजा अर्चना तथा संकल्प गर्नुभयो। पूजा अर्चनाको क्रममा निमित्त प्रहरी महानिरीक्षक पोखरेलले बलि पूजा तथा निशानामा पञ्जाछाप समेत लगाउनु भएको थियो। सो अवसरमा प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू लगायत प्रहरी अधिकृतहरू समेतले मौलो परिक्रमा गर्नुभएको थियो। पूजा विसर्जनपछि मूलकोत हनुमान ढोकाको लागि निशान प्रस्थान गर्नुका साथै पुजारीबाट टीका तथा प्रसाद ग्रहण गरिएको थियो। अबको पालो अपराध समाचार। काठमाडौँ महानगरपालिका 19 मरुहिटी स्थित सुनका गरगहना बनाउने कारखानामा हात हतियार देखाई लुटपाट गर्ने समूहका 6 जनालाई महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी चैत्र 20 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा महानगरीय प्रहरी वृत्त लैनचौरमा कार्यरत चितवन काबिलास 1 जुगेडीका प्रहरी जवान अजय गुरुङ, ठमेल बस्ने काभ्रे बिर्ता देउराली 7का सुभाष खरेल, बालाजु बस्ने धादिङ छत्रे देउराली 1का राजकुमार तामाङ, कपुरधारा बस्ने काभ्रे नमबुद्ध 4का देव तामाङ भन्ने सुन्दर तामाङ, ललितपुर बालकुमारी बस्ने पाल्देन भन्ने क्षितिज तामाङ र काठमाडौँ नयाँ बजार बस्ने काभ्रे नमबुद्ध 13का लाप्साङ लामा रहेका छन्। भारत कलकत्ता घर भएका शिवप्रसाद माइटीले घर भाडामा लिई सञ्चालन गरेको उक्त कारखानामा 7-8 जनाको समूहमा आएका व्यक्तिहरूले हामी प्रहरी हौँ, तपाईँको पसलमा अवैध सुनको कारोबार गर्ने गरेको रहेछ भनी पेस्तोल जस्तो हतियार र हत्कडी देखाई धम्की दिई कारखानामा कार्यरत 6 जना कामदारलाई नियन्त्रणमा राखी सुनका गरगहना अन्दाजी 64 तोला, नगद 13,000 रुपैयाँ र मोबाइल 4 थान डाँका गरी भागेका थिए।
अभियुक्तहरूलाई डाँका मुद्दामा आवश्यक कानुनी कारबाहीको लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइएको छ भने फरारहरूको प्रहरीले खोजतलास गरिरहेको छ। एटिएम मेसिनबाट अनधिकृत रूपमा रकम निकाल्ने 4 मोल्दोभियन नागरिकलाई 495 थान एटिएम कार्ड तथा विभिन्न उपकरणहरू सहित केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी टोलीले पक्राउ गरी चैत्र 21 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मोल्दोभियन नागरिक निकु डियोरिजा पा, एलेक्स भन्ने बासाइल फेटेचु पा, युरी डर्मेन्जी पा र युगेनियु डियोरिजा पा रहेका छन्। ठमेलस्थित होटल नेपालयमा बस्दै आएका उनीहरूको कोठामा प्रहरीले खानतलासी गर्दा नेपाली 7,81,350 रुपियाँ, अमेरिकी डलर 1,605, युरो 2,245, विभिन्न एटिएम कार्डहरू 495 थान, कार्ड स्किमिङ डिभाइस 1 थान र ल्यापटप 1 थान समेत बरामद भएको थियो। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। यसैगरी मकवानपुर जिल्ला हेटौँडा 11 बस्ने 3 जनालाई 3 थान चितुवाको छाला र वन्यजन्तुको हड्डी 34.9 केजी सहित प्रहरीले पक्राउ गरी चैत्र 21 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा हेटौँडा नगरपालिका 11 का विनेश भण्डारी, अनुप बर्तौला र विवेक बर्तौला रहेका छन्। काठमाडौँ 16 बालाजुबाट चितुवाको छाला थान 1 सहित उनीहरूलाई पक्राउ गरी जिल्ला वन कार्यालय काठमाडौँमा बुझाई थप अनुसन्धान गर्दा सो चितुवाको छाला वीरगञ्ज भन्सार कार्यालयबाट बिक्री वितरणको लागि काठमाडौँ ल्याएको र बाँकी सामान वीरगञ्ज भन्सार कार्यालयको 1 नम्बर प्लेटफर्मको छेउमा छ भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साले खोजतलास गर्दा चितुवाको छाला 2 थान र वन्यजन्तुको हड्डी 34.9 केजी बरामद गरी अनुसन्धानको लागि जिल्ला वन कार्यालय पर्सा बुझाइएको छ। साथै उक्त ब्युरोबाट नियमित रूपमा सञ्चालित अपरेसन भोइस फक्स अन्तर्गत खटिएको प्रहरी टोलीले झापा शनि अर्जुन नगरपालिका 1 का सुमित कुमार सिंहलाई अवैध अन्तर्राष्ट्रिय कल बाइपासमा संलग्न विभिन्न उपकरणहरू सहित पक्राउ गरेको छ। पक्राउ प्रतिवादी उप दूरसञ्चार ऐन 2053 अन्तर्गत अनुसन्धान कार्य भइरहेको छ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा 2073 साललाई फर्केर हेर्दा।
जय नेपाल। सत्य सेवा सुरक्षणम। राष्ट्र र नागरिकको सुरक्षा सेवामा हरपल समर्पित नेपाल प्रहरीको तर्फबाट सम्पूर्ण दर्शकवृन्दमा आउँदै गरेको नववर्ष 2074 सालको शुभ उपलक्ष्यमा सुख, शान्ति, समृद्धि एवं अपराधरहित समाज निर्माणमा सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, आज हामी नेपाल प्रहरीले 2073 सालमा सम्पादन गरेका कार्यहरू र प्रहरी अनुरोध कार्यक्रममा समावेश गरेका विषयहरू प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, यस वर्ष नेपाल प्रहरीले अनुसन्धानको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। इन्जिनियरको नक्कली प्रमाणपत्र बनाउने गिरोहलाई महानगरीय अपराध महाशाखाले उपत्यकाका विभिन्न ठाउँबाट वैशाख 14 र 17 गते पक्राउ गर्यो। साथै इन्जिनियरको नक्कली प्रमाणपत्र बनाई नेपाल इन्जिनियरिङ परिषदमा दर्ता गराई काम गरिरहेका इन्जिनियरहरू समेत पक्राउ गरेको छ। त्यसैगरी नक्कली शैक्षिक प्रमाणपत्रधारी पाइलट ललितपुर महालक्ष्मी नगरपालिका 10 टिकाथली बस्ने धनुषा भरतपुर 1 का 36 वर्षीय विशाल कार्कीलाई केन्द्रीय अनुसन्धान ब्युरोले वैशाख 21 गते पक्राउ गरी कारबाही गराउन सफल भयो। यो वर्ष विशेष ब्युरोको विशेष सूचनाको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले पाकिस्तानी नागरिक सामा नाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गोल्डन गेट सिनामङ्गलबाट जेठ 8 गते जाली अमेरिकी डलर 19,500 र भारतीय जाली रुपैयाँ 36 लाख सहित पक्राउ गरेको छ। दर्शकवृन्द, अरूको सम्पत्ति चोरी गर्नु अपराध हो, चाहे त्यो नगद, जिन्सी या त बौद्धिक नै किन नहोस्। नेपाली फिल्म क्षेत्रमा पाइरेसीको घटना घटिरहेका छन्। यस्तैमा ड्रिम्स फिल्म पाइरेसीमा संलग्न दुईजनालाई महानगरीय अपराध महाशाखाले पक्राउ गरी अदालत समक्ष पेश गर्यो। यसै वर्ष केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज नेपाल मेडिकल काउन्सिल र उच्च माध्यमिक शिक्षा परिषदद्वारा संयुक्त रूपमा गरिएको छानबिन पश्चात नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा चिकित्सक भएकाहरू तथा अन्य चिकित्सकको एनएमसी दर्ता नम्बर प्रयोग गरी चिकित्सकीय सेवा प्रदान गर्ने विरुद्ध गरिएको अपरेसन क्वाक अन्तर्गत ब्युरोबाट 36 जनालाई असार 3 गते पक्राउ गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। विद्यालय शान्ति क्षेत्र हुन्, तर उपत्यकाका विभिन्न शैक्षिक संस्थाहरूमा विस्फोटक पदार्थ राखी आतंक फैलाउने रामेछाप दिमीपोखरी 6 का शङ्कर लाखे र सिन्धुली लाम्पाङटार 6 का चन्द्रबहादुर तामाङलाई असोज 4 गते महानगरीय प्रहरी कार्यालय रानीपोखरीले पक्राउ गर्न सफल भयो। काठमाडौँका एटिएम बुथहरूबाट प्रविधिको दुरुपयोग गर्दै डाटा तथा पिन चोरी गरी विभिन्न नेपाली तथा विदेशी ग्राहकहरूको खाताबाट रकम निकाल्ने गिरोहलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गर्न सफल भयो। बुल्गेरियन नागरिक 38 वर्षीय डिमो आटानोसोभ स्टेफेनो, टर्किस नागरिकहरू मुहरिम उजुन, सोलाहत्तिन यावर, रोमानियन नागरिक 52 वर्षीय गीता हुजुन, 48 वर्षीय लोसिप मोरारू र 45 वर्षीय एलेक्स क्रिस्टियन बुहिडल्यान्डलाई केन्द्रीय अनुसन्धान ब्युरोले कार्तिक 11, 19 र 25 गते पक्राउ गरेको थियो। नेपाल सरकारको लोडसेडिङ मुक्त अभियानलाई साथ दिन विद्युत चोरी गरी लोडसेडिङ गराउने कार्यमा संलग्न काठमाडौँ सुकेधारा स्थित बुद्ध वासिङ सेन्टरका सञ्चालक सिन्धुपाल्चोक लिसङ्खु 9 का बुद्ध कुमार लामालाई बिजुली मिटर 1 थान, बिजुली मिटर सिल 2 थान सहित माघ 13 गते महानगरीय अपराध महाशाखाले पक्राउ गर्यो। विभिन्न स्थानका उद्योग, कल कारखाना, गार्मेन्ट, होटल, लज तथा व्यक्तिविशेषका घरमा जडित बिजुलीका मिटर बक्सहरूमा विद्युत प्राधिकरणका केही कर्मचारी, उद्योग व्यवसायीको मिलेमतोमा विभिन्न उपकरणहरूको प्रयोग गरी गैर कानुनी रूपमा मिटर बक्सको अङ्क घटाई विद्युत चुहावट गरी विद्युतको खपत बढाउनुका साथै प्रत्यक्ष रूपमा लोड सेडिङ समेत प्रभाव पारी ठगी गर्ने कार्यमा संलग्न व्यक्तिहरूलाई माघ 9 गते महानगरीय अपराध महाशाखाले पक्राउ गरी कारवाही गरेकोमा थप अनुसन्धान गर्दै जाने क्रममा लामालाई पक्राउ गरेको हो। साथै काठमाडौँ कपन स्थित रामकृष्ण ढुङ्गेलको शबनम प्लास्टिक उद्योगबाट बिजुली मिटर सिल 2 थान, बिजुली मिटर 1 थान, काठमाडौँ चाबेल स्थित मुरारी थापाको टेम्पो चार्जिङ कारखानाबाट बिजुली मिटर 1 थान, बिजुली मिटर सिल 2 थान महानगरीय अपराध महाशाखाको प्रहरीले बरामद गर्यो। यसैगरी विशेष ब्युरोको विशेष टोलीले 33 केजी 577.4 ग्राम सुन तस्करीमा संलग्न रहेका व्यक्तिहरूलाई फागुन 22 गते पक्राउ गर्न सफल भयो। दर्शकवृन्द, नेपालको बढ्दो गरिबी, महँगी, बेरोजगारी जस्ता समस्याका कारण लाखौं नेपाली युवा युवतीहरू वैदेशिक रोजगारका लागि विश्वका विभिन्न मुलुकहरूमा जान बाध्य भएका छन्। यसै क्रममा नेपाल प्रहरीले मेन पावर व्यवसायी र एजेन्टहरूबाट ठगीमा परी पीडित भएका नागरिकको लागि हटलाइन नम्बर 1177बाट 24 घण्टा गुनासो सुन्ने व्यवस्था मिलाएपछि ठगीमा परेका पीडितहरूबाट दर्ता भएका उजुरीका आधारमा अनुसन्धान गरी कानुनी प्रक्रिया अगाडि बढाउँदै आइरहेको छ।
गाउँ गाउँबाट आयो, यहाँ राजधानीमा बस्यो, कुनै होटलहरूमा राखेको छ, त्यसपछि यो ठाउँ पठाइदिन्छु भन्छ, उहीँ नै पैसा उठाएर आइसकेको छ, यहाँ अलपत्र परिरहेछन्, होटलमा खान बस्न ठाउँ ठेगान छैन, होइन? अब त्यस्तो छ भने उनीहरूलाई हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। उहाँले मलाई यो यस्तो म अवस्थामा परेँ, म ठगिएँ भनेर चाहिँ त्यसको लागि पनि हामीले टेलिफोनको व्यवस्था गरेका छौँ। 1177 भन्ने टेलिफोन छ।
विभिन्न किसिमका अवैध लागु औषधहरूसहित यसको कारोबारमा संलग्न व्यक्तिहरू, विदेशी तथा नेपाली नागरिकहरूलाई प्रहरीले नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित अदालतमा पेश गर्यो। चोरी लुटपाट होस् वा कृत्य गर्ने, आर्थिक प्रलोभन देखाई ठगी गर्ने हुन् वा अन्य ठगी, वन्यजन्तुको अङ्ग बिक्री गर्ने विविध अपराधमा संलग्न अपराधीहरू हुन्। यी सबैमा नेपाल प्रहरीले अपराध नियन्त्रण तथा अनुसन्धानमा सफलता हासिल गरेको छ।
सुरक्षित आवागमनको लागि सडक प्रयोगकर्ताहरूलाई ट्राफिक सम्बन्धी विविध सूचना सरल रूपमा सम्प्रेषण गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट वैशाख 20 गतेदेखि मोबाइल एप ट्राफिक पुलिस नेपालको शुभारम्भ भएको छ।
ट्राफिक एप्सले नागरिकलाई सुसूचित गर्छ टाइमली, कतै कन्जेसन छ, कतै लामो जाम छ, कतै धेरै पर्खिनु पर्ने छ भनेपछि उहाँहरूलाई सडकबाट निक्लिनु, सडकमा आउनुभन्दा पहिला आफ्नो घरबाट ए अहिले म जाने बाटो मेरो रुट कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। सरल हिसाबको कोडिङ गरेका छौँ, जसमा ग्रिन भए सामान्य ट्राफिक, येलो भए येलो अथवा अरेन्ज भनौँ त्यो भए अलिकति लाम लाग्नुपर्ने छ, रेड भए एकदमै धेरै लाम लाग्नुपर्ने छ। यस्तो किसिमले कलर कोडिङ छ र उहाँहरूले आफ्नो रुट पनि तय गर्न सक्नुहुन्छ। रुट नै आफ्नो रुट मात्रै हेर्ने गरी रुट कायम गर्न सक्नुहुन्छ, अफिस रुट, होम रुट, त्यसभित्र कतिपय यस्ता इन्टरसेक्सनहरू छन् अथवा चोकहरू छन् जहाँ कतिको लाम छ अथवा कतिको क्यू छ, कतिको जाम छ भनेर हेर्न सक्नुहुन्छ।
ओ सडक बाटो प्रयोग गर्ने सबै यात्रु जन, सुरक्षित साथ बाटो काटौँ ध्यान दिइकन।
नेपाल प्रहरीले समाजमा प्रहरी मेरो साथी हो भन्ने भावना र सम्बन्धको विकास गरी नेपाल प्रहरीको छवि अभिवृद्धि गर्ने उद्देश्यसहित प्रहरी मेरो साथी कार्यक्रम असार 27 गतेदेखि देशैभरि सुरु गरेको छ।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
सन् 2010 देखि नेपालमा चोरी शिकार विरुद्ध विभिन्न अपरेसनहरू सञ्चालन गर्दै गैडामा शून्य चोरी वर्षहरू मनाउन उल्लेखनीय योगदान पुर्याउँदै अन्य वन्यजन्तुको चोरी शिकार नियन्त्रणमा उल्लेखनीय योगदानको कदर स्वरूप नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई एनिमल वेलफेयर इन्स्टिच्युट युएसएले सन् 2016 को अन्तर्राष्ट्रिय पुरस्कार Clark R Bevin wild life law enforcement अवार्डबाट असोज 19 गते सम्मान गरेको थियो। मानव बेचबिखन, बालबालिका विरुद्ध हुने अपराध, सीमा सुरक्षा तथा व्यवस्थापन, सीमावर्ती अपराधहरू, आतङ्कवाद, साइबर अपराध, वन्यजन्तु सम्बन्धी अपराधका विषयमा छलफल गर्दै काठमाडौँ बौद्ध स्थित हायत होटलमा सञ्चालन भएको 3 दिने अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलन माघ 7 गते सम्पन्न भयो। उक्त सम्मेलनमा 33 राष्ट्रका 132 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यस्तै नेपालका अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन 2073 को माघ 14, 15 र 16 गते राष्ट्रिय सभागृह भ्रिकुटी मण्डप काठमाडौँमा आयोजना भएको थियो। त्यसरी नै काठमाडौँ लगायत भारतका ठूला व्यवसाय सञ्चालनमा रहेको पोइन्ट अफ सेल मेसिनबाट कृत्य गरी करोडौं रकम चोरी गर्ने कार्यमा संलग्न गिरोहका 8 जनालाई महानगरीय अपराध महाशाखाको प्रहरीले चैत्र 6 गते पक्राउ गरी कानुनको दायरामा ल्याउन सफल भयो। हामीले प्रस्तुत गरेका यी केही प्रतिनिधि कार्यक्रम मात्र हुन्। नेपाल प्रहरीले हासिल गरेका यी सफलताले नागरिकको साथ पाए सफल अनुसन्धान गरी अपराधीलाई कानुनको दायरामा ल्याउन सक्ने कुरालाई स्थापित गरिदिएको छ। परिवर्तनका विविध पाइलाहरूमा आफूलाई रूपान्तरण गर्दै नेपालको संविधान 2072 लागू भएको वर्तमान परिवेशमा आम नागरिकहरूसँग हातेमालो गर्दै सत्य, सेवा, सुरक्षणको मूल मर्म बमोजिम शान्ति व्यवस्था अझ बलियो बनाउन नेपाल प्रहरी हरपल तत्पर छ।
आदरणीय दर्शकवृन्द, यदि तपाईँको टोल छिमेकमा कुनै पनि शङ्कित गतिविधि भएको छ भने नेपाल प्रहरीको हटलाइन नम्बर 100 100 मा सूचना दिई अपराध नियन्त्रण र अनुसन्धानमा सहयोग पुर्याउनु हुन अनुरोध गर्दछौँ।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।